एक बिहानै लाैरो टेक्दै उमेरले ८० काटे कि आमै भत्ता थाप्न जाँदै थिइन्। मोरङ रतुवामाई ९ की यी आमै वृद्धावस्थामा पनि निकै कडा बोल्छिन्।
कसैले बाँड्दैन।
अनि
बरु 100 200 द्याला, एक दुई माना चामल द्याला होइन, तर सधैँभरि हाम्रो दुःख कसैले बाँड्न सकिँदैन।
उम्, उम्। अनि भत्ता अनि होइन आयो कि मोबाइलमा म्यासेज आयो, तर पैसा बाँड्न चाहिँ नि 4 गतेदेखि अरे दिने अरे। अनि आजै आउनुभयो तपाईँ, दिन्छ पैसा?
मलाई त्यो भाइले भनेको थियो कि एतबार आउनु आमा,
के भनेको छ? आइतबार आउनु भनेको छ?
त्यो भाइ छैन यहाँ छ किस्ने।
अँ। अनि पैसा चाहिँ किन चाहियो?
पैसा किन चाहियो तँलाई? लु यो पैसा नले त,
म फ्रीमै गर्दैछु।
लु त ए नाति गर त
लाइन आयो?
यहाँ।
सुन्नु न, म फोटोकपीको
मलाई पैसा चाहिन्न, म बिमारी छु, घरमा के मलाई भखारी छ चामलको पैसा के
सुन्नु न, फोटोकपीको पैसा म लिँदिनँ।
हो मिलाउन
अँ, लिन्न।
के छ? म मेरो बुढा छ कमाउँछ
होइन, के गर्नुहुन्छ त पैसा लगेर?
होइन। पैसा के गर्छ आफै बुझ, तँ चाहिँ के गर्छ पैसा?
भत्ता लगेर के गर्नुहुन्छ?
तँ चाहिँ के गर्छ त्यो कमाएको
होइन, के होइन,
पैसा? काम हुँदैन, दबाई पानी गर्छु, माछा मासु खान्छु त फ्रीमै दिन्छ मलाई। यति पैसाले त त्यहाँ ऋणै सफा हुँदैन। खो बम्की
दबाई गर्नुहुन्छ, खानुहुन्छ, पुग्छ यो 3 महिना पुग्छ त्यो पैसाले?
छ
कति हजार आउँछ? 12,000।
12,000 13 14को ऋण छ।
अँ, उता।
यहाँ इटारामा किशोरको दोकानमा 2500
उम्,
काम पर्छ। ती अस्ति सोमबार गएँ, शुक्रबार, यही शुक्रबार
उम्,
उहीसँगै पैसा लिएर गएको।
उम्,
तेल खानु परेन, साबुन खानु परेन, घरमा बत्ती छ मलाई, तेल किन्नुपर्छ, तेल छैन घरमा बाल्ने खाने तेल।
उम्।
ए पैसा के गर्छ भन्छ।
अनि अब
यस्तो धनी मान्छे किन भत्ता खान्छ, के गर्छ पैसा?
सुन्नु न, अनि अब सरकारले भत्ता दिन छोड्ने अरे त के गर्नु छ?
अब छोडोस् न त,
के गर्नु, गाह्रो भयो त अनि।
होस्, पहिल्यै नदिएको भइरहेको थियो।
अनि यस्तो सरकारलाई भोट हाल्नुहुन्छ त तपाईँ?
कस्तो सरकार
भत्ता नदिने सरकारलाई कटौती गर्दैछ अरे भत्ता।
भत्ता नदिनेलाई किन भोट दिनु? त्यसको बाउको ऋण खाएको दारू उता गर्दा खसीका मासु कुखुराका मासु मस्त खान्छ, हामीहरूले चाना भुजा देखाउँछ खाएर।
अँ।
अस्ति त्यहाँ इटारामा को चाहिँ जेलमा परेको छ अरे, त्यसको सबैजना सही दिनु अरे, छाप दिनु अरे सबै।
उम्,
अनि ऊ निक्लिन्छ अरे, अनि ऊ भोट पाउँछ।
उम्।
अनि मैले
ए रवि लामिछानेको कुरा? अँ, हस्ताक्षर गरिदिनु भन्ने भने अनि के भन्नुभयो?
अब किन जेलमा पर्यो, के गर्यो?
आरोप लगायो नि पैसा ठगी गर्यो भनेर।
त ठक्यो होला त गरौँ,
आरोप लगायो रविलाई होइन, सहकारी ठगीको आरोप लागेको छ, जेलमा छ। अनि तपाईँले हस्ताक्षर गरिदियो भने निस्किन्छ अरे के,
म किन गर्दिनँ? मलाई गरेर हुन्छ?
निकाल्नको लागि।
अन्त म निकालिदिनु।
त्यही त, हस्ताक्षर गर्दाखेरि निस्किन्छन् अरे के।
अनि हाम्रो काम गर्छ ऊ, गर्छ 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 गर्छ।
जनतालाई चाहिँ एकदम स्वास्थ्य सेवा रोजगारी सबै दिन्छ।
रोजगारी मलाई दियो, सब उही छ हौ, ठुलो हुने मात्रै छ। ठुलो भयो आफ्नो आफ्नो, म ठुलो म ठुलो बोलाउँदा यता यता मुख फर्काउँछ।
साह्रै कडा हुनुहुन्छ हौ तपाईँ, 80 वर्ष पुगिसक्नुभयो है, कडा बोल्नुहुन्छ क्या, राम्रो बोल्नुहुन्छ।
यो म त ऊ नारायण,
अनि हस्ताक्षर गरिदिनु भयो कि भएन रविलाई?
यो नारायण ए मलाई भोट दिएको भए म तपाईँ घरमा बत्ती बाल्ने, चुप, सब उस्तै हुन्छ, जानु सब उस्तै हुन्छ। तँलाई भोट दिएर के गर्नु? तँ पनि उस्तै हुन्छ, तँलाई भोट दिँदा नि तँ पनि उस्तै हुन्छ, ठग। अहिले त तँ ठग छ दोकानमा। म त हेर नाति, म बाँकी राख्दिनँ, हिँड मसँग नारायण ठाउँ।
ए चिया खानु।
चोरी गरेको छैन हौ, डराउँदिनँ हौ,
चोरी गर्न जाऊ न त्यो बोरा ओढेर।
गर्दिनँ बुहारी।
खानु चिया।
एक दिन चोरेको जिन्दगीभरि पुग्दा पो
जिन्दगीभर पुग्ने पो चोर्नु त होइन, चोर।
चोर्नु, एक महिना चोर्नु अनि चोरका नाम ठहर्नु, गर्दैन त्यस्तो काम। भोलि झोला लिएर माग्दा त कसैले
तपाईँहरूका गाउँमा हिजो डराउने बुढी कोलासँग भात खाएको अरे, अड्केर मरिहालेछ हो तपाईँहरूको।
कसैले हो।